इलाम नगरपालिकाले निर्माण थालेको अरनिको संग्रहालय व्यवस्थित नहुँदा अलपत्र परेको छ। नगरपालिकाले जिल्ला प्रशासनको भवनलाई संग्रहालयका रूपमा विकास गर्ने काम थाले पनि व्यवस्थित भने गर्न सकेको छैन।
इलाम नगरपालिकाले पर्यटकीय आकर्षण थप्ने उद्देश्यले सदरमुकाममा रहेको 100 वर्ष पुरानो राणाकालीन दरबारलाई अरनिको संग्रहालय बनाउन लागेको छ। 100 वर्ष पुरानो भवनलाई संघ सरकारले स्थानीय तहलाई हस्तान्तरण गरे पनि योजना अनुसार काम हुन सकेको छैन।
यो जिल्ला प्रशासन कार्यालय इलाम चाहिँ अहिले यो अरनिको सांस्कृतिक सङ्ग्रहालय भनेर अहिले जुन अस्ति उद्घाटन भएको थियो र यो चाहिँ अहिले सुन्नु र देख्नुमा आउँदा चाहिँ अहिलेसम्म कुनै पर्यटक पनि यहाँ अहिले भित्रिएको छैन। जस हेर्न र भित्र के छ भनेर चाहिँ आएको मानिसहरू चाहिँ प्रायः देखिएको छैन।
इलामको जिल्ला प्रशासन कार्यालय नयाँ भवनमा सरेपछि संग्रहालय बनाउन नगरपालिकाले अघिल्लो आर्थिक वर्षमा 15 लाख रुपियाँ बजेट विनियोजन गरेको थियो। यस वर्ष पनि नगरपालिकाले संग्रहालय निर्माणका लागि 10 लाख बजेट विनियोजन गरेको छ।
र अहिले इलाम नगरपालिकाले 10 लाख चाहिँ बजेट विनियोजन गरेको छ र त्यो व्यवस्थापनको लागि अरनिको सङ्ग्रहालय व्यवस्थापनको लागि बजेट विनियोजन गरेको छ र उहाँहरूले त्यो साहित्य कला संस्कृति प्रतिष्ठानले नै त्यो व्यवस्थापन गर्ने भनेर जिम्मा दिएको छ।
संग्रहालयको गेटबाट पस्ने बित्तिकै फोहोर थुपारिएको छ। भवनको भित्र जाने बाटोको दायाँ र बायाँ झारले भरिएको छ भने भवन वरपर जंगल घारी बनेको छ। अघिल्लो वर्ष 15 लाख लगाइएको भवनमा अहिले पनि 10 लाख बराबरको काम भइरहेको छ।
सम्पूर्ण व्यवस्थापन गर्न चाहिँ हामी किन सकेका छैनौँ भने त्यो पहिला त जिल्ला प्रशासन कार्यालय चलेको घर, जिल्ला प्रशासन कार्यालयले इलाम जिल्लाभरिका जनताको नागरिकताको अभिलेख त्यहाँ राखेको रहेछ।
राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा इलाममा बडा हाकिम भएर आएका उहाँका ज्वाइँ गजराज सिंह थापाको कार्यकालमा दरबार बनेको थियो। गजराज सिंह थापा 1919 सालदेखि 1942सम्म इलामको प्रशासन सम्हालेर बस्नु भएको थियो।